पाँचथरको फालेलुङ 5 स्थित डाँडागाउँमा विस्फोटक पदार्थ पड्किएर एकै परिवारका दुई बालबालिकाको ज्यान गयो। 11 वर्षका दिप्सन र 2 वर्षकी प्रियंसा सावाको विस्फोटक पदार्थ पड्किँदा ज्यान गएको हो। घाइते भएका दुई बालबालिका भने उपचारपछि घर फर्किएका छन्। उनीहरू साथीकोमा खेल्न गएका बेला विस्फोटक पदार्थ पड्किएको थियो। बच्चाहरूले खेल्ने क्रममा विस्फोटक पदार्थ चलाएपछि पड्किएको हुन सक्ने प्रहरीको अनुमान छ। सो क्षेत्रमा अन्य पनि विस्फोटक पदार्थ हुन सक्ने अनुमान गर्दै नेपाली सेनाको डिस्पोजल टोलीले खोज्दा अन्य विस्फोटक पदार्थ पनि फेला परेको थियो। 2079 कार्तिक 11मा कालीकोटको तिलागुफा नगरपालिका 10 रानाबडा गाउँमा बालबालिका कोदो बारीमा खेल्दै गर्दा बम विस्फोट भयो। विस्फोटमा परेर 5 वर्षीय झरना थापा र 4 वर्षकी सरस्वती राणाको ज्यान गयो। घाइते 3 बालबालिकाको हातखुट्टामा गम्भीर चोट लाग्यो। घर नजिकैको कोदोबारीमा खेलिरहेका बेला बालबालिकाले सकेट बम भेटाए। खेलौना सम्झेर खेलाइरहँदा त्यो वस्तु पड्किएको थियो। घटनास्थलमा फेला परेको उक्त बम पनि सशस्त्र द्वन्द्वकै बेला प्रयोग भएको थियो। घटनाको अनुसन्धानले द्वन्द्वकालको समयमा लुकाएर राखिएको विस्फोटक पदार्थ पहिरोले बगाएर ल्याएको र बालबालिकाले भेटाएर खेलाउँदा पड्किएको भन्ने प्रहरीले निष्कर्ष निकालेको थियो। 2077 वैशाखमा पनि रोल्पाको त्रिवेणी गाउँपालिका 7मा बेवारिसे बम पड्किँदा 4 बालबालिकाको मृत्यु भएको थियो। त्यति बेला पनि बम खेलाउँदा खेलाउँदै बालबालिकाको मृत्यु भएको थियो। 2073मा गोर्खाको सुवारा गाविस 9 स्थित थलाको जंगलभित्र ओडारमा ढुङ्गाले छोपेर लुकाइराखेको अवस्थामा ठूलो परिमाणमा विस्फोटक पदार्थ फेला परेको थियो। 2070मा सोही ठाउँको खरभिरको ओडारमा भेटिएको विस्फोटक पदार्थ खेलाउँदा 12 वर्षीय सचिन बराम र 11 वर्षीय ज्ञानबहादुर बराम घाइते भएका थिए। 10 वर्षको सशस्त्र द्वन्द्वमा 17,000 बढी मानिस मारिए र कैयौं अङ्गभङ्ग भए। तर सशस्त्र द्वन्द्वको अन्त्यसँगै धेरैले शान्तिको आशा गरेका थिए। तर शान्ति सम्झौता भएको 18 वर्ष बित्दा पनि मुलुकमा बा*रुदी धरापको त्रास सकिएको छैन। द्वन्द्वका दौरान राज्य र विद्रोही पक्षले प्रयोग गरेर जंगल, खेतबारी, गुफा र भिडन्त स्थलमा बेवारिसे छाडेका यस्ता धरापले आज पनि बालबालिका र सर्वसाधारणको ज्यान लिन छाडेको छैन। यस्ता विषयमा गृह प्रशासन भने त्यति गम्भीर भएको छैन। 2063 मङ्सिर 5 गते सरकार र तत्कालीन माओवादीबीच भएको विस्तृत शान्ति सम्झौतामा 2 महिनाभित्र विभिन्न ठाउँमा रहेका विस्फोटक पदार्थ हटाउने भनिएको थियो। त्यसअनुसार सेनाले केही वर्ष लगाएर द्वन्द्वका क्रममा बिछ्याएका विस्फोटक सामग्री हटायो। विद्रोहीसँग भएका हात हतियार सरकारको मातहत पुगे। तर द्वन्द्वका बेला जंगल, खेत, भिडन्त स्थल तथा लुकाएर राखिएका ठाउँमा छरिएका र बेवारिसी अवस्थामा रहेका विस्फोटक पदार्थ खोजबिन र सुरक्षित रूपमा भण्डारण गर्ने काम भने हुन सकेको छैन। समयमा नै यस्तो विषयमा ध्यान नदिए नेपालमा यस्ता बा*रुदी धरापले कैयौंको ज्यान थप जोखिममा पारेको छ।